हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ सुरु गर्छौँ, ठिक छ। यो भिडियोमा चाहिँ हामी थियोरीको बारेमा मात्र कुरा गर्छौँ, अर्को भिडियोमा न्युमेरिकल गर्छौँ, ठिक छ। यसमा हामी फर्मुलाको बारेमा पनि डिस्कस गर्छौँ एज वेल है। ल सुरु गरौँ। यसमा चाहिँ सुरुमा चाहिँ हामी फोटोनको बारेमा कुरा गरौँ। फोटोन भनेको चाहिँ सबैलाई थाहा छ होइन, यसो रिभिजन गरिहालौँ। फोटोन भनेको चाहिँ स्मलेस्ट प्याकेट अफ लाइट हो, इनर्जी होइन, त्यो बुझिहालियो। त्यसरी नै फोटोन भनेको चाहिँ अलवेज मोसनमा हुन्छ, भन्न खोजेको चाहिँ रेस्ट मास जिरो हुन्छ, ठिक छ। इनर्जी अफ फोटोन भनेको चाहिँ एनएचएफ हुन्छ, एन भनेको चाहिँ नम्बर अफ फोटोन, अनि एच भनेको चाहिँ प्ल्याङ्क्स कन्सट्यान्ट भइहाल्यो, एफ भनेको फ्रिक्वेन्सी, ठिक छ। अनि पावरको फर्मुला सबैलाई थाहा छ, work done upon time taken. Work done भनेको नि एउटा वान काइन्ड अफ इनर्जी नै हो, त्यस कारणले वर्क डनको ठाउँमा यही इनर्जीको भ्यालु राख्ने बित्तिकै यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो न्युमेरिकलमा एकदमै यो पार्टिकुलर फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। त्यसरी नै अब इन्टेन्सिटी आइहाल्यो। इन्टेन्सिटी भनेको थाहा पाउनु पऱ्यो पावर अपन एरिया, पावरलाई एरियाले डिभाइड गऱ्यो भने चाहिँ हाम्रो इन्टेन्सिटी आउँछ भनेर थाहा पाउनु पऱ्यो, ठिक छ। अनि पावरको ठाउँमा तिमीले यही फर्मुला लाउने बित्तिकै यो आइहाल्यो, ठिक छ। यसको फर्मुला नि रेस्ट मास जिरो हुन्छ, ठिक छ। अनि अब कुरा गरौँ फोटो इलेक्ट्रिक इफेक्टको बारेमा। फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ तिम्रो फोटोनलाई चाहिँ एउटा मेटल सर्फेसमा चाहिँ तिमीले इन्सिडेन्ट गरायो भने चाहिँ सुटेबल फ्रिक्वेन्सी हुन पऱ्यो, then electron emit हुन्छ। कस्तो केसमा म भन्छु होइन, त्यसको इक्वेसन भनेको चाहिँ HF equals to work function plus kinetic energy हुन्छ। एचएफ भनेको इन्सिडेन्ट इनर्जी भइहाल्यो, इन्सिडेन्ट फोटोनको इनर्जी भइहाल्यो। अनि यो भनेको चाहिँ वर्क फङ्सन, त्यो पार्टिकुलर मेटलको चाहिँ वर्क फङ्सन भइहाल्यो, यो भनेको काइनेटिक इनर्जी, ठिक छ। अब त्यसरी नै वर्क फङ्सनको फर्मुला हुन्छ एचएफ नट, ठिक छ, वेयर एफ भनेको चाहिँ फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन, ठिक छ। एफ not भनेको चाहिँ त्यहीँको फ्रिक्वेन्सी भइहाल्यो यो मेटलको, ठिक छ। थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छ त्यसलाई चाहिँ। अब फर इमिसन पर्पजको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यो फ्रिक्वेन्सी जुन छ यो फ्रिक्वेन्सी अफ इन्सिडेन्ट रेडिएसनको चाहिँ ग्रेटर अर इक्वल टु यो थ्रेसोल्ड फ्रिक्वेन्सी हुनुपर्छ, ठिक छ। कसरी किन हुनुपर्छ भन्दाखेरि चाहिँ तिमीले यता ल्याउने बित्तिकै एफ माइनस एफ not आउँछ कि आउन्न, एफ एच तिमीले कमन ल्यायो र यहाँ के आउँछ एफ माइनस एफ not आउँछ। त्यो अब यो पोजिटिभ आउनको लागि जहिले नै के हुनुपर्छ, एफ ठुलो कि इक्वल हुनुपर्छ, जिरो कि जिरोभन्दा ठुलो आउनको लागि के हुनु पऱ्यो, यो एफ जहिले नै कि ठुलो कि इक्वल हुनु पऱ्यो, ठिक छ। त्यस कारणले यो सम्झिने। त्यसरी नै वेभ लेन्थको लागि ट्याक्कै उल्टो हुन्छ, ठिक छ। ए यहाँ मैले यो एफ not लेखेको छु, यहाँ चाहिँ ल्याम्डा not हो है, ठिक छ। ल अब त्यसरी नै अर्को कुरा बुझ्न पर्ने भनेको चाहिँ एउटा फोटोनले चाहिँ एउटा इलेक्ट्रोनलाई मात्र इमिट गर्छ, ठिक छ। ल अब अर्कोको बारेमा कुरा गरौँ। अब चाहिँ हामी इन्टेन्सिटी, काइनेटिक इनर्जी होइन, work function, cut off voltage, मोमेन्टमको बारेमा कुरा गरौँ, ठिक छ। अब यसमा चाहिँ रिलेसनको बारेमा कुरा गरौँ। इन्टेन्सिटी भनेको चाहिँ करेन्टमा डिपेन्ड हुन्छ, ठिक छ। इन्टेन्सिटी करेन्टमा डिपेन्ड हुन्छ, करेन्ट चाहिँ नम्बर अफ फोटो इलेक्ट्रोन्समा डिपेन्ड हुन्छ, ठिक छ। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ number of photo electrons emitted increase भयो भने इन्टेन्सिटी पनि बढ्छ, करेन्ट पनि बढ्छ भन्न खोजेको। त्यो चाहिँ करेन्ट इन्क्रिज भयो भने इन्टेन्सिटी बढ्छ भनेर भन्न खोजेको, डाइरेक्टली प्रोपोर्सनल छन्, ठिक छ। त्यसरी नै अब यो फोटो इलेक्ट्रोन्स भनेको चाहिँ फोटोन इन्सिडेन्ट हुँदाखेरि मेटल सर्फेसमा चाहिँ त्यो इमिट भएर जाने इलेक्ट्रोन्सलाई चाहिँ हामीले फोटो इलेक्ट्रोन्स भनिन्छ, ठिक छ। त्यसरी नै काइनेटिक इनर्जी केमा डिपेन्ड हुन्छ भन्दाखेरि frequency of incident light radiation तिमीले जे भन्न सक्छौ। त्यसरी नै अब वर्क फङ्सनको बारेमा कुरा गरौँ। वर्क फङ्सन भनेको चाहिँ फाइले डिनोट गरिन्छ। फाइ भनेको चाहिँ के हुन्छ भन्दाखेरि एचएफ not हुन्छ, अघि भनिसकेँ मैले, एचएफ not हुन्छ। एफ not भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी हो, ठिक छ। त्यसरी नै थ्रेसोल्ड फ्रिक्वेन्सी, यसलाई हामीले मिनिमम फ्रिक्वेन्सी पनि भनिन्छ। त्यसरी नै फ्रिक्वेन्सीको ठाउँमा हामीले सी बाई ल्याम्डा नै हाल्न, ल्याम्डा not नै हाल्न पाइयो, ठिक छ। अब त्यसरी नै एच भनेको प्ल्याङ्क्स कन्सट्यान्ट भयो, त्यसको भ्यालु चाहिँ 6.62 into 10 to power -34 joule second हुन्छ। त्यसरी नै सी भनेको स्पिड अफ लाइट भइहाल्यो होइन। त्यसरी नै ल्याम्डा not भनेको चाहिँ तिम्रो यसलाई थ्रेसोल्ड वेभलेन्थ भनिन्छ, लङ्गेस्ट वेभलेन्थ पनि भनिन्छ, ठिक छ। ल अब त्यसरी नै कुराहरू कट अफ भोल्टेजको बारेमा। कट अफ भोल्टेज भनेको चाहिँ अब सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ मिनिमम नेगेटिभ पोटेन्सियल हो, ठिक छ। अब त्यसरी नै यसलाई हामीले रिटार्डिङ पोटेन्सियल पनि भनिन्छ, ठिक छ, स्टपिङ पोटेन्सियल पनि भनिन्छ एज वेल। काइनेटिक एनर्जी भनेको चाहिँ के हुन्छ भन्दाखेरि कट अफ भोल्टेजको केसमा चाहिँ electronic charge times cut off त्यो पोटेन्सियल हुन्छ, ठिक छ। त्यसलाई भिनटले डिनोट गरिन्छ। त्यसरी नै अब कुराहरू मोमेन्टम अफ फोटोनको बारेमा कुराहरू। मोमेन्टम अफ फोटोनको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ फोटोन भनेको चाहिँ के अरे मोमेन्टम भनेको चाहिँ तिमीले थाहा पाउनु पर्ने मास टाइम्स भ्यालोसिटी हुन्छ, ठिक छ। मास टाइम्स भ्यालोसिटी हुन्छ, स्पिड भइहाल्यो। अनि त्यसरी नै मास भनेको के हुन्छ भनेर भन्छौँ भने मास भनेको चाहिँ आइन्स्टाइन मास इनर्जी रिलेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ ई भनेको एमसी स्क्वायर हुन्छ। त्यसरी नै एम भनेको कति आउने भयो, ई बाई सी स्क्वायर आयो, ठिक छ। त्यसरी नै सिसी कट भयो, थाहा छ होइन। सिसी कट सी कति आयो, ई भनेको एचएफ राखेर एचएफ बाई सी आयो। ई भनेको इनर्जी हो, इनर्जीको फर्मुला कति हुन्छ, एचएफ हुन्छ, हामीले अहिले पढिसक्यौँ। अनि सीको सी नै रह्यो। अनि त्यसरी नै एफ बाई सी भनेको चाहिँ वान बाई ल्याम्डा हुन्छ। त्यसरी नै त्यसको फोटो यो मोमेन्टमको फर्मुला चाहिँ कति आयो भन्दाखेरि चाहिँ एच बाई ल्याम्डा आयो, ठिक छ।
अब हामी फोटो इलेक्ट्रिक इफेक्टको लजको बारेमा कुरा गरौँ है। यसको लज भनेको अहिले हामीले जुन रिलेसन होइन, हामीले डाइरेक्टली प्रोपोर्सनल, इन्भर्सली प्रोपोर्सनल जुन भनेका थियौँ होइन, त्यसकै बारेमा हो लज भनेको है, ठिक छ। अब लज भनेको चाहिँ एउटा भनेको चाहिँ अहिले हामीले भनिसक्यौँ, kinetic energy do not depends on intensity है, ठिक छ। यो ल थाहा पाउनु पऱ्यो, काइनेटिक इनर्जी इन्टेन्सिटीमा डिपेन्ड गर्दैन। करेन्ट इन्क्रिज हुन्छ कति बेला? जब इन्टेन्सिटी इन्क्रिज हुन्छ, अहिले भनिसक्यो हामीले। त्यसरी नै kinetic energy directly proportional to the incident frequency, ठिक छ नि। इन्सिडेन्ट लाइटको फ्रिक्वेन्सीसित काइनेटिक इनर्जी चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ भनेर थाहा पाउनु पऱ्यो। त्यसरी नै incident frequency is greater or equal to threshold frequency हुन पऱ्यो फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि, ठिक छ नि। इलेक्ट्रोन इमिट हुनको लागि जहिले पनि के हुनुपर्छ भन्दाखेरि incident frequency must be greater or equal to threshold frequency है। थ्रेसोल्ड फ्रिक्वेन्सीलाई हामीले क्रिटिकल फ्रिक्वेन्सी पनि भनिन्छ, स्मलेस्ट फ्रिक्वेन्सी, मिनिमम फ्रिक्वेन्सी पनि भनिन्छ, ठिक छ। ल अब त्यसरी नै वेभलेन्थको केसमा चाहिँ के हुन्छ भन्दाखेरि incident wavelength must be less or equal to threshold wavelength, ठिक छ। ल अब त्यसरी नै फोटोसेल्सको बारेमा कुरा गरौँ। फोटोसेल्स सिम्पल सोलर ब्याट्रिजहरू हो, त्यो सबैलाई थाहा छ है। फोटोसेल्स भनेको चाहिँ लाइट इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ, ठिक छ। टाइप्सहरू के के छ भन्दाखेरि फोटोसेल्सको टाइप्सहरू चाहिँ फोटो इमिसिभ सेल भइहाल्यो, अर्को photo voltaic cell, photo conductive cell, ठिक छ। अब यसको युजेसको बारेमा कुरा गरौँ। फोटोसेल्सको युजेसमा चाहिँ के के छ भन्दाखेरि चाहिँ सिम्पल छ, तिमीले यसो यसो जाने मात्र हुन्छ। यसमा चाहिँ एउटा चाहिँ अलार्म बेलहरूमा चाहिँ हामीले चाहिँ फोटोसेल्सको प्रयोग गरिन्छ। त्यसरी नै फोटोग्राफीमा पनि हामीले यसको एकदमै महत्त्वपूर्ण छ होइन। त्यसरी नै वान वे ट्राफिकहरूमा पनि हामीले चाहिँ त्यो ट्राफिक कन्ट्रोल गर्नको लागि चाहिँ हामीले फोटोसेल्सलाई चाहिँ हामीले युज गरिन्छ, ठिक छ। ल अब लगभग चाहिँ हामीले चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको चाहिँ थ्योरी लगभग सबै पढियो, ठिक छ। अब अर्को भिडियोमा चाहिँ हामी न्युमेरिकल गर्छौँ, त्यहाँपछि हामी एक्सरे सुरु गर्छौँ, ठिक छ। अनि मोडर्न फिजिक्स भइसकेपछि चाहिँ हामी मेकानिक्स सुरु गर्छौँ। ल ठिक छ। अब राम्रोसँग पढ स्टुडेन्ट्स। अब एक महिनामा चाहिँ इन्ट्रान्स हुन्छ, अब एक दुई दिनमा चाहिँ फर्म खुल्छ, राम्रोसँग पढ। All the best, thank you.